हामीले हिजो लिएर आयौँ। यहाँ हेर्दाखेरि तपाईँले देख्नुहुन्छ, यो ब्याग हेर्दा ग्यालेक्सी S25 series galaxy AI भन्ने छ। ब्याग चाहिँ यो छ। हामीले किनेको के हो त? यही हो या अर्को फरक छ? ब्याग चाहिँ मलाई यही ब्यागमा राखेर दियो, जुन पसलबाट हामीले किनेको थियौँ त्यो पसलले चाहिँ यही ब्यागमा राखेर दियो सामान। तर हामीले लिएका थियौँ त्यहाँ किन्न गएको यो ग्यालेक्सी S26 ultra लिन गएको, किनेर ल्याएको थियौँ। तर यो पटक के पनि आएन रे भनेर उहाँहरूले एउटा ब्याग पनि दिन सक्नु भएन। ब्याग चाहिँ हाम्रो पोहोरकै छ अरे, ग्यालेक्सी S25 सिरिजकै ब्याग रे, ब्याग पनि आएन भन्नुभयो। खैर ठिकै छ। यो किन्न गएको थिएँ र हामीले ओहो बर्बाद भयो। ओहो यो ब्याग चाहिँ अब यता राखौँ। बिल यो हो। मजाले हैसियत प्राय मेरो पनि छैन, धेरैको हुँदैन यो मोबाइल किन्ने, धेरै नै महँगो रहेछ। सायद अहिलेसम्मको महँगो फोन यही नै होला जस्तो लाग्छ, थाहा छैन है। म चाहिँ स्यामसङमा चाहिँ बढी इन्ट्रेस्ट राख्ने भएको भएर म स्यामसङ नै सिरिज प्रयोग गर्छु र हामीले फुल पे गरेरै लिएर आएको, हामीले कुनै स्पोन्सर कसैले किनिदिएको होइन, हाम्रो कम्पनीले फुल पे गरेर लिएको छ। यो स्पेसली हामीले पैसा कमाएर पैसा धेरै भएर लिन खोजेको होइन कि हाम्रो आवश्यकता भएर लिएको। अहिले चाहिँ 8K video record गर्ने चलन चलिसकेको भएर हामीले चाहिँ यो लिएको। खास हामीले 2068 सालदेखि हामीले एउटा मिडिया सञ्चालनमा ल्याएका थियौँ, नेपाल मिडिया भन्ने, र त्यही नेपाल मिडियाले किनेको हो। यो आवश्यकता भएर किनेको, कुनै स्पोन्सर चाहिँ होइन है, ढुक्क हुनुहोस्, बिल छ। अनि 68 सालमा स्थापना भए पनि हामीले घरेलुमा स्थापना गरेपछि सूचना विभागले चाहिँ अनलाइन सञ्चार माध्यमको रूपमा चाहिँ अनुमति नदिने भन्ने भएपछि हामीले चाहिँ विभिन्न रेडियो प्रोग्रामहरू, टेलिभिजन प्रोग्रामहरू, डकुमेन्ट्रीहरू प्रोडक्सन गर्ने काम मात्र गरिरहेका थियौँ, विभिन्न विज्ञापनहरू मात्र गर्ने गरेका थियौँ। पछि धेरै दबाब आइसकेपछि, धेरै ठाउँबाट चाहिँ दबाब आइसकेपछि घरेलुमा दर्ता भएकोले पनि अनलाइन मिडिया चलाउन सक्ने, किनभने अनलाइन मिडिया भनेको त ठुलो इक्विपमेन्टको आवश्यकता पर्दैन, जस्तै यस्तै मोबाइल, सामान्य ल्यापटप, इन्टरनेट फेसिलिटी त्यो भएपछि पुग्ने हो। त्यही भएर दिने, घरेलुबाट पनि दिने भन्ने भएपछि हामीले चाहिँ सबै प्रक्रिया पुऱ्यायौँ र अहिले केही समय हामीले कोरोनाको कारणले रोक्यौँ पनि, गरेनौँ। कोरोना सकेपछि अब सुरु गर्नु पऱ्यो भनेर म करिब 2-3 महिना अगाडिदेखि प्रोसेस गरेँ सूचना विभाग। अहिले जेनजी आन्दोलनपछि बनेको सरकारले अब प्रेस काउन्सिलमा गइराख्नु पर्दैन, सूचना विभागबाट नै सबै अनुमति पाउनुहुन्छ भनेपछि हामीले कम्पनी जुन दर्ता गरेका थियौँ काठमाडौँको बुद्धनगर ठेगाना राखेर, अहिले हामी भक्तपुरमा छौँ, त्यही भएर भक्तपुरकै ठेगानामा सार्यौँ। सबै भ्याट प्यान सबै सारेर सबै रेडी गरेर सूचना विभागमा दर्ता गर्न जाँदा के भन्छ भने तपाईँको कम्पनीको नामसँग अन्य कम्पनी पनि जुधेको भएर करिब करिब मिल्न गयो, करिब करिब मिलेपछि नपाइने भनेर मलाई अनुमति दिन मानेन। किन तर अनुमति दिन मानेन, तर मैले कम्पनी दर्ता गरेको 2068 सालदेखि त्यही नाममा, अब यति बेला आएर मैले नाम कसरी चेन्ज गर्नु, कम्पनी फेरि सुरुदेखि गर्नु, त्यो कम्पनी फेरि जुन नेपाल मिडिया कम्पनी फेरि सुरुदेखि गर्न नसक्ने भएपछि अब के गर्ने त भने हामीले सूचना विभागले चाहिँ सहमति दिएको, अनुमति दिएको भए हामीले यस्तो क्यामेराहरू आवश्यकता पर्थ्यो। अब म दोधारमा थिएँ, यो लिउँ कि यो लिउँ भन्नेमा। अब हामीलाई चाहिँ अनुमति नदिने नै हो भने यो बोक्दै हिँड्नु त समस्या त हुन्छ, जतिखेर बोक्दै हिँड्ने कुरा भएन। यो भयो भने हामी चाहिँ अब सोसियल मिडिया चलाउने हो भने त हामीलाई चाहिँ पकेटमा बोकेर हिँड्यो, जहाँ फुटेजहरू भेट्यो, जहाँ हामीलाई चाहिँ आवश्यक कन्टेन्टहरू भेट्छौँ त्यहाँ टक्क रेकर्ड गर्न मिल्छ। 8K video record गर्ने भएको भएर हामीले यो लियौँ। पहिला हामीले चाहिँ 7K 4Kसम्म रेकर्ड गर्ने मोबाइलबाट प्रयोग गरिरहेको थियौँ। अनि अहिले हामीले युट्युब च्यानल त्यस्तै सोसियल मिडियाहरूमा मात्र छौँ, सूचना विभागले अनुमति नदिएको कारण, किनकि जुध्न गयो अरे, तर हामीले कम्पनी चेन्ज गर्न सक्दैनौँ, किनभने 68 सालदेखि चलिरहेको कम्पनी। जति बेला यो कम्पनी दर्ता गर्दा सूचना विभागले अनलाइनलाई चाहिँ दर्ता गर्नुपर्ने प्रक्रिया पनि सुरुवात गरेको थिएन, त्यति बेला दर्ता गरेको कम्पनी हो। अहिले आएर चाहिँ मिल्दैन भनेपछि अब जेठो कुन हो भन्ने कुरा हो कि हामी जेठो भइसकेपछि अब हामीले मिल्दैन, ठिकै छ त फरक तरिकाबाट जाउँ न त भनेर हामीले ठिकै छ सूचना विभागले अनुमति दिएन भने हामी सोसियल कन्टेन्ट राखौँ न त, अनलाइन मिडिया नै चलाउन नपाए भनेर हामी चाहिँ विकल्प रोज्नुपर्ने थियो, यो लिने कि यो लिने। र सोच्यौँ अनलाइन भएको भए हामीलाई चाहिँ विभिन्न ठाउँमा फोटोदेखि भिडियो फुटेजहरू लिन जानुपर्ने हुन्थ्यो। एउटा पत्रकारको नाताले पत्रकारको हैसियतले जानु पर्थ्यो, अनलाइन मिडियाको हैसियतले यो नै चाहिन्थ्यो, यसलाई भन्दा यसलाई आधिकारिक मान्थ्यो। अब त्यो अनुमति नदिएपछि अहिले तत्कालै यो जतिखेर नि यो बोकेर हिँड्नुभन्दा बरु जतिखेर पनि यो बोकेर हिँडौँ, सोसियल मिडियाको लागि यसैले काम गर्छ भनेर धेरै निर्णय गरेपछि, धेरै सोचेपछि हामीले यो निर्णय गऱ्यौँ। यो आउने पैसाले हामीले भन्दा पनि महँगो यो लिनु पर्यो। हाम्रो च्यानल पैसा कमाएको, पैसा धेरै कमाएर, पैसा धेरै भएर हामीले चाहिँ यो लिएको होइन, यो बाध्यता हो। हामीलाई कन्टेन्टमा क्वालिटी दिनुपर्ने भएको भएर हामीले 4Kबाट 8K कस्तो हुँदो रहेछ त, अब हामीले 8Kमा पनि भिडियो राखौँ न त, जनताहरू, श्रोताहरू, दर्शकहरूले मन पराउला नपराउलान्, तर हामीले मेहनत त गरौँ, कोसिस त गरौँ, कतै उहाँहरूलाई मनपर्छ कि, मन परेपछि टक्क लाइक सब्सक्राइब गरेर हाम्रो कन्टेन्ट मन पराइदिनुहुन्छ कि भन्ने सोचले हामीले चाहिँ यो पैसा कमाएर होइन, अनलाइनबाट खासै पैसा त आएको छैन अहिलेसम्म, तर हात हालिसकेपछि 68 सालदेखि हामीले अनवरत प्रयास गऱ्यौँ अनलाइन मिडिया चलाउनुको लागि, तर सूचना विभागले नाम जुधेको भएर दिन मिल्दैन भनेपछि हामी यो तरिकाले अहिले जाँदै गरौँ भनेर हामीले चाहिँ यो लिएको। तपाईँहरूको साथ सहयोग पायो भने पक्कै पनि हामी सफल हुनेछौँ। सफल हुने बाटो भनेको त तपाईँहरू नै हो। तपाईँहरूले जबसम्म साथ दिनुहुन्न हामी अगाडि बढ्न सक्दैनौँ, तर कोसिस गर्छौँ हामी तपाईँले रुचाएका, तपाईँले खोज्नुभएका, तपाईँहरूलाई चाहिने कन्टेन्टहरू दिँदै जानेछौँ। फुटेजहरू हामी विभिन्न फुटेजहरू कलेक्सन गरेर राख्नेछौँ। आशा छ सब्सक्राइब गरिदिनु हुनेछ तपाईँले हाम्रो च्यानल, र लाइक कमेन्ट बेला बेला कमेन्ट पनि गरिदिनु होला, यस्तो भए हुन्थ्यो, यस्तो भए हुन्थ्यो भनेर, अनि सम्पर्क पनि गरिदिनु होला बेला बेलामा हामीसँग सिधै भन्ने अनुरोध गरेँ। त्यही भएर हामीले यो लियौँ र हामी यो अनबक्सिङ गर्दैछौँ। Welcome भनेपछि United Kingdom English, United States English हाल्नुपर्छ। अब privacy policy, end user license agreement के हो अब एग्रिमेन्ट अहिलेकोमा सबै रहेछ। अब यसलाई एग्री गरेँ। Galaxy or Android device, iPhone or iPad, setup manually भनेको छ। Easy setup with another device. A another device भनेपछि मेरो पुरानोबाट यता सबै सेटअप हुने रहेछ। ग्यालेक्सी एन्ड्रोइडबाट स्क्यान फर कोड भन्छ।
ट्विटर पनि रहेछ। बल्ल आयो, you're all setup भने बल्ल आयो। ल, बल्ल भयो सेटअप।